दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा, हार्दिक स्वागत छ। दर्शकवृन्द, अहिले सामाजिक सञ्जालमा देशद्रोही नामको गीत सार्वजनिक भएसँगै त्यसको विरोधमा आवाजहरू उठिरहेको छ। स्क्रिनसट सहित जसरी नेपालको झन्डा जलाइएको दृश्यहरू अहिले भाइरल भइरहेका छन्, यो विषयमा हामी गम्भीर रूपमा कुराकानी गर्नको लागि तपाईँको माझमा आएका छौँ, गम्भीर विषय राख्नको लागि प्रस्तुत भइरहेका छौँ। दर्शकवृन्द, ग्याल्जन नामका मकवानपुरको बागमती गाउँपालिका सल्यानीमा जन्मेका युवाले देशद्रोही नामको जसरी गीत निकाले, त्यहाँ नेपालको झन्डा मात्र जलाइएको छैन। दर्शकवृन्द, शिरको ढाका टोपीलाई पनि गलत नामको संज्ञा दिएको छ र लातीले खुट्टाले हान्ने काम भएको छ। त्यति मात्रै होइन, नेपालको झन्डालाई सङ्केत दिएको छ दर्शकवृन्द। र नेपालका नेताहरूदेखि लिएर शीर्षस्थ नेताहरूदेखि लिएर पूर्व राजा ज्ञानेन्द्र शाहको पनि फोटो एकमुष्ट राखेर जलाइएको छ र खस आर्यलाई, खास गरी बाहुन छेत्रीलाई शरणार्थी भन्दै भन्दै यो गीतले जातीय द्वन्द्व फैलाउने अवस्था सिर्जना गर्दैछ। दर्शकवृन्द, यो विषयमा कुराकानी गर्नको लागि एउटा एक्सक्लुसिभ भिडियो निर्माण गर्नको लागि म गइरहेको छु र यति बेला मसँग जुन गीत सुटिङ भयो बागमती गाउँपालिका, दर्शकवृन्द, बागमती गाउँपालिकाले थाहा पाएन, त्यत्रो सुटिङ सेट आएर लकडाउनको बेलामा सुटिङ हुँदाखेरि समेत पनि त्यहाँको स्थानीय जनप्रतिनिधिलाई यो विषयमा थाहा भएन। आउनुहोस्, हामी प्रश्न गर्न गइरहेका छौँ सोही गाउँपालिकाका प्रमुख सर्केश घलानसँग। अबको क्रममा हामी कुराकानी गर्दैछौँ। खास तपाईँको गाउँपालिकामा यो सुटिङ भएर रहेछ, तपाईँलाई यो विषयमा केही थाहा थिएन अध्यक्षज्यू?
थाहा थिएन।
यो कहिले के भएको भनेको थाहा भएन तपाईँलाई?
चैततिर भएको भने थाहा पायो।
हजुर
त्यो चाहिँ एकदम यो विकट ठाउँ छ कि भित्र मान्छेको धेरै हुँदैन त्यहाँ।
हजुर
घरै त्यही रहेछ, त्यो केटा काठमाडौँतिर बस्दो रहेछ।
हजुर
यसलाई अब खोज तलास गरिरहेछ, त्यहाँ ब्याकग्राउन्डतिर भएकोहरूलाई अब प्रहरी सबै लागेका छन्।
हजुर।
त्यो टिमै योजनाबद्ध आएर गरेको जस्तो कुरो बुझिरहेको छु।
जस्तो सर, अब यो तपाईँहरूले पनि हिजोको दिनमा तपाईँ अब माओवादी ब्याकग्राउन्डबाट आउनुभएको व्यक्ति हुनुहुन्छ होइन? जात जाति तपाईँको के अरे उत्पीडनमा रहेका जात जातिलाई तपाईँले चाहिँ अधिकार दिलाउनुपर्छ भन्ने प्रकारको सर्कुलर पनि तपाईँको यो एजेन्डा पनि भएको पार्टीबाट आउनुभएको होइन? तर तपाईँकै गाउँपालिकामा चाहिँ यो प्रकारको हरकत हुँदाखेरि चाहिँ तपाईँलाई किन थाहा भएन त अध्यक्षज्यू?
त्यसलाई कारवाही गर्नैपर्छ। कारवाहीमा चाहिँ राज्यको सबैले समान हुन्छ नि कानुन त, होइन? अब एउटा कुरा चाहिँ त्यो ठाउँ अलिक टाढा पनि छ, दोस्रो लकडाउनभन्दा अलि अगाडि हो क्यारे। त्यस्तो हुँदाखेरि चाहिँ त्यो व्यक्ति विशेष कुरो पनि भयो नि त। त्यसको घर त्यहाँ रहेछ है, काठमाडौँतिर रहेछ। त्यो अब सानो सानो त्यो मोबाइलमा भिडियो बनाउने टिम त हो यो त। त्यसो हुँदाखेरि हामीले त्यति धेरै अब त्यो चाहिँ जहाँ जहाँ स्पोर्टमा ऊ गऱ्यो,
होइन, मोबाइलबाट भिडियो बनाएको देखिँदैन, यो त एकदम प्रोफेसनल क्यामेराम्यानले नै चलाएको र प्रोफेसनल क्यामेरै युज गरेको देखिन्छ।
क्यामेरा युज गरे पनि त्यो चाहिँ अलिक भित्रै पर्छ क्या,
हजुर, सल्यानी भन्ने ठाउँ रहेछ होइन?
त्यो भित्रै पर्छ। सल्लेनी भन्ने ठाउँ भित्रै पर्छ।
सल्यानी,
उसको घर त्यहीँ रहेछ। हामीले बुबाले पनि सोध्यो, सबैले सोध्यौँ। त्यो भित्र परेको कारणले गर्दा अब त्यो झन्डै अब त्यो ऱ्याप खालको गीत बनाउने, अब त्यो सम्बन्धी चाहिँ सबैले त्यो खोजिरहने कुरो त भएन नि त, थाहा थिएन नि त।
हजुर
अहिले न्युज आएपछि त हामी सबैले थाहा भएको।
हजुर।
त्यसो भएको कारणले गर्दा यसलाई त अब कानुनी कर्करमा ल्याएर कारवाही गर्ने, सजाय दिने, दण्डसहित दिने, अब त्यसलाई त्यसमा अब अर्कै कारण चाहिँ कानुन प्रावधान भयो भने अर्कै एउटा एक्सन गर्ने कुरा हुन्छ। गलत त गलतै हो नि यो त।
यो त महा गलत भयो, यो एकदमै राष्ट्रघाती कदम भयो। अध्यक्षजी, अब यो ग्याल्जन भन्नेको ब्याकग्राउन्ड चाहिँ के रहेछ तपाईँले बुझ्दाखेरि?
के मङ्गोलियन भन्ने पार्टीसँग सम्बन्धित रहेछ यो मङ्गोलियन के पार्टी एउटा ऊ रहेछ नि त।
ए, उसँग सम्बन्धित रहेछ होइन?
सम्बन्धित चाहिँ त्यो मङ्गोलियन के छ त्यो मङ्गोलियन एउटा अर्गनाइज के एउटा टिम रहेछ नि त नेसनल हो, त्यो टिममा आबद्ध रहेछ भन्ने कुरा बुझ्यो।
हो हो।
त्यो काठमाडौँमा बस्दो रहेछन्। यहाँ चाहिँ त्यतिखेर चाहिँ 10-15 दिन चाहिँ आएर घरमा आएर बसेर यो भिडियो खिचेको भन्ने कुरा चाहिँ प्रस्ताव भएको छैन।
जस्तो उनीहरूलाई चाहिँ यो गीत बनाउनको लागि कसैले प्रयोग गरेको हुनसक्छ?
सम्भावना छ। अब त्यो तिनीहरूकै त्यो ग्रुपले प्रयोग गरेको हो कि भन्ने छ, हामी चाहिँ अब नजिक पुगेको छौँ।
जस्तो नेपालमा
अहिले छानबिनको क्रममा निस्किन्छ।
जुन प्रकारको चाहिँ अहिले खस आर्यमाथि तपाईँको चाहिँ प्रहार गर्ने एउटा समूह नै छ होइन,
हजुर हजुर
मङ्गोलियनको नाममा तपाईँको चाहिँ एउटा जातीय द्वन्द्व भड्काउने जुन समूह छ त्यसले प्रयोग गरेको देखिन्छ सर केसी।
हजुर हजुर। यही ग्रुपहरूलाई प्रयोग गरेर त्यो त एउटा कुनै न कुनैको हात नभइकन यसरी अगाडि त बढ्दैन यिनीहरू। यसलाई अलिक द्वन्द्वै निम्ताउने खालको जातीय हिसाबले एउटा चाहिँ ठुलो दरार ल्याउने हिसाबले योजनाबद्धै लागिरहेछ भन्ने कुरो बुझिन्छ। यता
जस्तो सल्यानी भन्ने ठाउँ चाहिँ तपाईँको गाउँपालिकाको कार्यालयभन्दा कति टाढा छ?
हामी भन्दा ल 9-10 किलोमिटर होला, 15 होला।
15 किलोमिटर।
हजुर, 15 जति होला है किलोमिटर। हजुर
अनि 15 किलोमिटरभित्र भएको यस्तो यो तपाईँको चाहिँ हरकत विरुद्ध तपाईँलाई चाहिँ जानकारी किन भएन भनेर मलाई अचम्म लागिरहेछ।
हजुर हजुर। त्यो अलि तपाईँ जाँदाखेरि अब एउटा त त्यहाँ राम्ररी फोनै लाग्दैन है, दोस्रो त्यो चुहेको भित्र हो त्यो ठाउँ
हजुर हजुर हजुर।
है। अब यो लकडाउनले गर्दा के धेरै चिजहरू चाहिँ अब त्यतिखेर त अब लगभग लगभग चैत 5 गतेदेखि 20 गतेको 18 गतेतिर फर्क्यो भन्ने कुरा आयो होइन। त्यसो हुँदाखेरि हामी त्यतिखेर आफ्नो काममा पनि एउटा आफ्नो एउटा तीव्रता काममा पनि बिजी भयौँ र त्यहाँ ठ्याक्कै त्यसको रिपोर्ट चाहिँ हामीले अहिले आएपछि मात्रै थाहा पायौँ कि
जस्तो अहिले यो गीत बाहिर सार्वजनिक हुने बित्तिकै तपाईँलाई चाहिँ कहिले थाहा भयो भन्नुहोस् त?
मलाई त बिहान मात्रै थाहा पाएको।
आज बिहान थाहा भयो। अनि आज बिहान हो, आज बिहान थाहा भएपछि तपाईँले चाहिँ के स्टेप चाल्नुभयो त?
हिजो बेलुका साह्रो छैन। हामीले प्रहरीसँग समन्वय गरेर सम्बन्धित ठाउँमा चाहिँ त्यो जुन लोकेसनमा त्यो भिडियो उ भएको छ त्यो लोकेसनमा चाहिँ मान्छे खटाउने, प्रहरी खटाउने काम भएको छ।
जस्तो पछाडि ब्याकग्राउन्डमा नाच्नेहरू पनि त्यहाँ सहभागी हुनेहरूको पनि अनुहार प्रष्ट देखिन्छ, उनीहरू पनि त्यही तपाईँकै बागमती गाउँपालिकाकै हुन्?
त्यो पुरै ग्रुप चाहिँ माथिबाट आएको छ भन्ने भयो यो अहिलेसम्म चाहिँ।
हजुर।
उनीहरूको एउटा टिमै आएको भन्ने कुरा अहिले भइरहेछ, प्रहरी लागिरहेछ। त्यो ब्याकग्राउन्डमा बस्नेहरू, त्यो वरिपरि रहनेहरूको हकमा पनि छानबिन हुँदैछ।
अरूभन्दा नि यो लकडाउनको बेलामा यो टिम नै आउँदाखेरि पनि गाउँपालिकाले त्यति बेला उनीहरूलाई क्वारेन्टाइनमा राख्ने यताउता गर्ने काम गरेन। यो चैतको 10 गतेबाट चाहिँ क्वारेन्टाइन के अरे लकडाउन भएको थियो, उनीहरू त्यसपछि मात्रै आएका थिए।
खै 5 गते आएको भन्ने कुरो बुझ्यो कि लकडाउनभन्दा अगाडि नै आएको बुझ्यो नि त।
ए लकडाउनभन्दा अगाडि आयो उनीहरू।
हल्लाको बिचबाट ऊ अगाडि आएको बुझ्यो। अहिले किन ऊ भएको छैन। अब लगभग लगभग अहिले त अपुष्ट अब एक हिसाबले रिपोर्ट आउँदाखेरि चाहिँ 5 गतेतिर होला भनेको उसको सम्बन्धित बुबाले अब त्यसको तथ्य खोज्दैछ।
जस्तो हेटौडाबाट तपाईँको त्यो सल्यानी भन्ने ठाउँ पुग्नको लागि चाहिँ कति समय लाग्छ सर?
त्यो सल्यानी भन्ने ठाउँ पुग्नलाई त हेटौँडाबाट यहाँ अहिले 2 घन्टा 1.5-2 घन्टामा आइपुग्छ। यहाँबाट 1.5 घन्टा 1 घन्टा पुग्छ सल्यानी, 1-1.5 घन्टा लाग्छ। यहाँबाट 1 घन्टा भने 2 घन्टा 1.5 घन्टा लाग्छ, 3 घन्टा।
भनेको तपाईँ हुनुभएको ठाउँ चाहिँ अहिले बागमती गाउँपालिका कार्यालयबाट सल्यानी पुग्न मात्रै 1.5 घन्टा लाग्छ।
हजुर हजुर हजुर।
भनेको के?
बाइकमा अहिले बाइकमा कति जान्छ, मोटरसाइकल जाँदैन अहिले, ठ्याक्कै 1 घन्टा हिँड्नुपर्छ मोटरसाइकल गएको ठाउँबाट छोडेर, आधा घन्टा जति मोटरसाइकलमा।
ल, यो घटना सार्वजनिक भएपछि तपाईँले सल्यानी त्यो जुन सम्बन्धित वडाको वडा अध्यक्षसँग कुराकानी गर्नुभयो?
सम्बन्धित त उसकै आफ्नै बाउलाई कुराकानी गऱ्यो, वडाको फोन लागेको थिएन, त्यो फोन लाग्दैन क्या, त्यहाँ समस्या छन्।
हजुर।
सम्बन्धित सदस्यहरूलाई, सम्बन्धित गाउँलेहरूलाई सबै बुझेर उसको सबै विवरण, ऊ कहाँ बस्छ, कुन बेला आएको र उसले कति समयसम्म चाहिँ फोन गरेको परिवारलाई भन्ने कुरा चाहिँ हामीले लिएका छौँ।
ल, तपाईँले के के लिनुभयो सर, अलिकति भनिदिनुहोस् न, जानकारी दिनु।
हजुर,
उसको बारेमा तपाईँले लिनुभएको इन्फर्मेसन के के थियो भनिदिनुहोस् न।
अहिले ऊ अब बाहिरै छ भन्ने कुरो बुझ्यो, यहाँ गाउँमा छैन, बनेपा काठमाडौँको रेन्जभित्रै छ भन्ने छन्। अब बुवा उसको फोन स्विच अफ भएको छ अहिले, 2-3 दिन भइसकेको छ स्विच अफ भएको चाहिँ। यो अनुसन्धान प्रहरीले एक ढङ्गले चाहिँ अब अनुसन्धान गर्दैछन् र अहिले परिवारमा कनेक्सन छैन अहिलेसम्म भन्ने छ, अहिलेसम्मको फोन गरेको छैन भन्ने खबर आएको।
भनेको उसको बुवासँग तपाईँले कुराकानी गर्नुभयो?
हजुर हजुर।
नमस्कार,
नमस्ते।
म पत्रकार सन्ताेष देउजा बोल्दैछु सर। अहिले
हजुर।
त्यो ग्याल्जनको विषयमा तपाईँहरूसँग केही इन्फर्मेसन सर के छ सर पछिल्लो अपडेट?
त्यस्तो अपडेट केही छैन। हाम्रो टोलीहरू पहिचान भएको छ होइन है,
हजुर
उनीहरू भेटिएको छैनन् होइन।
हजुर। जस्तो नि सर, त्यो गाउँपालिकाको प्रमुखज्यूसँग मेरो कुराकानी भयो, सर्केश गलानजीसँग होइन। त्यो वार्ड नम्बर जुन जुन वार्डमा त्यो सुटिङ भएको देखिन्छ त्यो ठाउँ त असाध्यै विकट ठाउँ भन्ने कुरा नै आयो।
हो, विगत हो।
जस्तो त्यो
त्यहाँ हाम्रो टोली त्यहाँ पुग्न 4 घन्टा
ए त्यो सुटिङ स्पटमा पुग्नै चार लाग्यो है।
लाग्यो। फेरि आज पानी परेको थियो, गाडी जान्न चाहिँ हिँड्नु पर्ने, उनीहरूको त्यो केटाहरूको गाउँमा पुग्न धेरै टाइम लाग्यो।
जस्तो उनीहरू चाहिँ त्यो गाउँमा जन्मेका हुर्केका तर बाहिर बस्ने भन्ने कुरा आएको छ नि सर, के हो भन्नुहोस्?
यसो हजुर, तिनीहरू कलाकारहरू काठमाडौँबाट आएका हुन्।
हजुर
अनि त्यो केटा चाहिँ, त्यो मेन केटा चाहिँ त्यहीँ गाउँको भयो होइन।
हजुर
अनि अरू कलाकारहरू काठमाडौँबाट आउनु भएको धेरै पनि छैन, 10-12 जना होइन।
हजुर
10-12 जना गाउँ काठमाडौँ आएको भन्ने बुझिन्छ। त्यो भिडियो हेर्दा पनि त्यही 10-12 जना पनि छैनन् धेरै होइन, त्यहाँ हेर्दा पनि त्यस्तो देखिन्छ।
हजुर। हो हो हो
अनि गाउँघरका मान्छे त्यो सुटिङ जस्तो गाउँघरका मान्छे आइमाई केटाकेटी जम्मा भए पनि देखिन्न होइन।
हो।
तिनीहरूले एकदमै सेपरेट, एकदम विकट, एकदम एकान्त ठाउँमा चाहिँ गरेको देखिन्छ होइन।
हजुर।
त्यस्तो छ। र त्यहाँ 2-3 जना गाउँका मान्छेहरू युज भएर देखिन्छ, तिनीहरू पनि त्यहाँ छैन।
ए तिनीहरू पनि अहिले चाहिँ नभएको अवस्था छ। जस्तो सर, उसको परिवारसँग जो केटा त्यो ग्याल्जन भन्ने केटाको परिवारसँग चाहिँ तपाईँहरूले प्रहरी टोलीले भेट्यो नि है सर?
हजुर, परिवार भन्दा पनि घरमा पुग्यो त्यो।
घरमा पुग्दाखेरि चाहिँ के छ सर, परिवारलाई चाहिँ यो कुराको बारेमा थाहा रहेछ कि रहेनछ?
अहिले अब होइन धेरै अहिले चाहिँ अनुसन्धान भएर फेरि बाहिर आउला होइन, पुलिस घरमा भेट्यो भने उनीहरू थाहा पाउँछ फेरि होइन।
हजुर।
त्योभन्दा पनि हामी अहिले चाहिँ जे पनि पुगिसकेका छौँ, भेटिएका छैन, पुग्नुपर्ने जानुपर्ने ठाउँमा हामी गइसक्यौँ होइन।
पछिल्लो अपडेट सर, क्यामेरा पर्सन पक्राउहरूको भन्ने कुरा आइरहेको छ काठमाडौँबाट।
त्यो हाम्रो यहाँ होइन, मलाई थाहा भएन,
ए जिल्लामा होइन, यस्तो केन्द्रमा तपाईँको चाहिँ पक्राउ गरेको भन्ने कुरा चाहिँ हो है सर?
हाम्रो जिल्लामा होइन, खै थाहा भएन। केन्द्रको त हामीसँग लिङ्क हुन्न हजुर, केन्द्रले माथिल्लो लेभल पऱ्यो होइन।
हजुर हजुर। हस् सर, अब हजुरको जिल्ला भएकाले गर्दाखेरि अलिकति अब यो विषयमा होइन हजुर सर,
एकदम के हजुर के को तपाईँले पनि केही नयाँ थाहा पाउनु भने भन्नु होला।
स्योर सर, हस्, thank you very much sir है त। उहाँ हुन्थ्यो जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रमुख सुशील सिंह राठौर र उहाँसँग चाहिँ हामीले यो विषयमा बुझ्ने प्रयास गऱ्यौँ दर्शकवृन्द। र बागमती गाउँपालिका आफैमा कस्तो गाउँपालिका हो त भन्ने विषयमा चाहिँ म बागमती गाउँपालिकासँग नजिक रहेर लामो समयदेखिबाट काम गर्दै आइरहेका त्यो ठाउँका पत्रकार हुनुहुन्छ शिव वियोगी चौलागाई, म उहाँसँग थोरै बुझ्न चाहन्छु। शिव, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
खास गरी म यो अहिले जुन प्रकारको गीत सार्वजनिक भयो, ग्याल्जन नामक एकजना कलाकार भाइले जुन प्रकारले सार्वजनिक गर्नुभयो, बागमती गाउँपालिकामा चाहिँ खिचिएको देखिन्छ, त्यो गाउँपालिका चाहिँ कस्तो खालको गाउँपालिका हो, त्यहाँ चाहिँ भौगोलिक बनावट कस्तो छ, बसोबासको जात जातिको स्थिति के छ भनिदिनुहोस् न।
यो चाहिँ विशेष गरी मकवानपुरको पूर्वी क्षेत्रमा पर्ने एउटा गाउँपालिका हो र यहाँको विषयमा कुराकानी गर्नु पर्दाखेरि यसको क्षेत्रफल 311.79 वर्ग किलोमिटर र जनसङ्ख्या चाहिँ 30,495, यो केही समय अगाडिको तथ्याङ्क हो। र गाउँपालिका अहिले यसको गाउँपालिका कार्यालय चाहिँ बागमती 4 झुरझुरेमा छ। यो गाउँपालिकाको संरचनाको कुरा गर्नु पर्दाखेरि चाहिँ फापरबारी, राईगाउँ र पेटिनी साबिकका गाविसहरू समायोजन भएर बनेको हो। र यसको चाहिँ पूर्वमा सिन्धुली, पश्चिममा बकैया, उत्तरमा ललितपुर, काभ्रे, त्यस्तै गरी दक्षिणमा चाहिँ बकैया गाउँपालिका र रौतहट जिल्ला पर्दछन्। विशेष गरेर जनजाति बाहुल्यता रहेको पूर्वी मकवानपुरको एउटा गाउँपालिकाका रूपमा हामीले बागमती गाउँपालिकालाई लिन सक्छौँ र विशेष गरेर स्थानीय तहको निर्वाचनमा चाहिँ सो गाउँपालिकामा चाहिँ कम्युनिस्ट पार्टीले चुनाव जितेको थियो। तत्कालीन माओवादी केन्द्रबाट चाहिँ उम्मेदवारले चाहिँ गाउँपालिकाको नेतृत्व गर्नुभएको थियो। र अहिले पनि विशेष गरेर कम्युनिस्टहरू अलिक बाहुल्यता रहेको जनजातिको क्षेत्र, एउटा चाहिँ पिछडिएको क्षेत्र, बिस्तारै बिस्तारै ग्रामीण विकास भनौँ न, विकास हुँदै गरेको एउटा चाहिँ नि क्षेत्रको रूपमा हामीले यो गाउँपालिकालाई लिन सक्छौँ।
जस्तो मकवानपुरको प्रहरी प्रमुखसँग कुराकानी गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि त्यहाँ पुग्न मात्रै प्रहरीलाई 4 घन्टा लाग्यो भन्नुभयो, जुन ठाउँमा यो घटना भयो, जुन ठाउँमा चाहिँ यो सुटिङ भयो भन्ने कुरा आएको छ। यो गीत अनि यो सुटिङको विषयमा, यो भिडियो निर्माणको विषयमा शिव तपाईँलाई चाहिँ कति थाहा छ?
अब यो अलिकता विचार नगरिकन यो भिडियो निर्माण गरेको भनेर हामीले बुझ्न सक्छौँ। यो भिडियो सार्वजनिक भएको केही समयमै भनौँ सार्वजनिक भएको मानिसले जानकारी पाएपछि यसको सामाजिक सञ्जालमा आलोचनाहरू भइरहेको छ। अलिकता देशको विषयमा, संविधानको विषयमा वास्तविकता के हो नबुझिकनै एउटा लहरमा यो भिडियो बनाइएको हामीले पाउन सक्छौँ। जसले भिडियो बनाए उनी पनि एउटा चाहिँ यो जनजाति जातीय चाहिँ एउटा राजनीति गर्ने एउटा पार्टीमा चाहिँ सक्रिय भएको चाहिँ उनको पहिचान पनि भएको हामीले अहिले बुझेका छौँ। उनको फेसबुकहरू हेर्दाखेरि, उनको विगतका चाहिँ स्ट्याटसहरू हेर्दाखेरि उनी चाहिँ विशेष गरेर ब्राह्मण क्षेत्रीयहरूलाई चाहिँ विरोध गर्दै आफ्नो चाहिँ स्ट्याटसहरू लेख्ने र त्यो अनुसारको चाहिँ क्रियाकलापमा चाहिँ आफूलाई उभ्याइरहेको हामीले उनको स्ट्याटसबाट पायौँ। र त्यो हेर्दाखेरि के लाग्छ भने यो भिडियो बनाउँदाखेरि देशको चाहिँ संविधानले के भन्छ, राष्ट्रिय झन्डाको कुरा के हो, हामीले चाहिँ कसरी आफ्नो कलाकारिता देखाउने, त्यो विचार नगरिकन एउटा लहरमा, एउटा रहरमा चाहिँ ब्राह्मण क्षेत्रीलाई चाहिँ गाली गरेर एउटा चाहिँ चर्चित हुने, एउटा पपुलर हुने भन्ने सोच चाहिँ अन्जानमा आयो अथवा चाहिँ जानी जानी उनीहरूले गरे। अब यसै सोचले बनाए भनेर त भन्न सक्ने अवस्था छैन, तर जुन सोचले उनीहरूले यो भिडियो निर्माण गरे त्यो चाहिँ पक्कै पनि उनीहरूको एउटा अज्ञानता पनि हामी लिन सक्छौँ। चर्चित हौँ, युट्युबमा राखौँ, भाइरल बनाउँ। अब अहिलेको बेलामा अब अलिकति भाइरल हुने जमाना पनि आयो र भाइरल हौँ भन्ने एउटा रहरले लहरले चाहिँ यो भएको हो भनेर हामी अनुमान गर्न सक्छौँ। सन्तोषजी,
हुन्छ शिव, जानकारी र कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद सन्तोष।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शिव वियोगी चौलागाई, मकवानपुरका पत्रकार हुनुहुन्छ र हामीले तपाईँको माझमा राख्यौँ। अहिले जसरी देशद्रोही शीर्षकको जुन गीत युट्युबमा सार्वजनिक भएसँग अहिले नेपाली सोसियल मिडियामा खास गरी फेसबुक, ट्विटरहरूमा यसको विरोध पनि भइरहेको छ र विरोध हुनुपर्ने पर्दछ दर्शकवृन्द, किनभने नेपालको राष्ट्रिय स्वाभिमानप्रति नेपालको राष्ट्रिय झन्डा जलाएको र नेपालको जुन ढाका टोपी छ, ढाका टोपीलाई तपाईँको चाहिँ लत्याउने हुन्छ नि, ढाका टोपीलाई लात हान्ने अनि राष्ट्रिय झन्डा जलाउने, जात जाति बिच एउटा चाहिँ द्वन्द्वको अवस्था सिर्जना गराउन खोज्ने यो गीत रहेको छ। त्यसैले पनि यो गीत तुरुन्तै युट्युबबाट हटाइयोस्, हामी यो पनि चाहन्छौँ। कुन निकायले हटाउने हो, युट्युबबाट तुरुन्तै हटाउन लगाइयोस् र यस गीतसँग सम्बन्धित मतियारहरू जो जो छन् उनीहरूलाई प्रहरीले तत्काल पक्राउ गरेर कारवाही गरोस्, हामी यो भन्न चाहन्छौँ दर्शकवृन्द। र आजलाई म यो भिडियो, यो गीतसँग सम्बन्धित फलोअप भिडियो कुनै आयो भने, केही अपडेट आयो भने तपाईँको माझमा राख्नेछु र म पनि बिदा हुन्छु। नमस्कार तपाईँ सबैको। जय।